ल्यान्ड हो क्या यो चाहिँ, होइन? यति छोटो दूरीमा पनि नेपालमा कति गर्मी भइरहेको छ। चितवनमा अलिकति त्यहाँ 14 किलोमिटर जति उकालो चढ्ने बित्तिकै त्यहाँनिर यस्तो शीतलता आउँछ नि, सायद त्यो विश्वको एकदम युनिक खालको ल्यान्ड हो। Nepal is a wonderful land. It offers beautiful experiences होइन क्या, it offers memorable experiences. कति राम्रो छ हेर्नु त। मेमोरेबललाई नेपालीमा के भन्छ? यादगार अनुभवहरू। आहा, यादगार, यादगार त होइन, यादगार हो नि। नेपालले यादगार अनुभवहरू हामीलाई दिन्छ। कस्तो मिठो क्या तपाईँको, हेर्नु न, नेपालले सुन्दर अनुभवहरू दिन्छ भन्नु र तपाईँको होइन अलिकति भनौँ न सुन्दर पल दिन्छ र यादगार पल दिन्छ भन्नु त आकाश पातालकै डिफरेन्स छ नि त्यहाँनिर, होइन? र भनेपछि what you are simply doing is सुन्दै आएको चलन चल्तीको भाषालाई म निरुत्साहित गर्दैछु यहाँनिर, होइन? विशेष गरेर if you want to defamiliarize, monotone एउटै टोन भयो क्या, सबै ब्युटिफुल मात्र भन्ने, सबैले एउटै टर्म युज गर्छ त त्यो मोनोटोनस भयो नि त, होइन? सो सिनोनिम किन चाहिन्छ भन्दा to avoid monotonous, to avoid monotone, होइन? To avoid monotone, monotone avoid गर्नु छ, डिफर्मुलराइज गर्नु छ। ईशानन्दाले भने जस्तै क्या, मलाई समय चाहिन्छ, हाम्रो सम्बन्धमा म अझै धेरै चाहिँ विश्वस्त भइसकेको छुइनँ भन्दा हुन्छ, समय लिनु र चाहिँ अब ठिक छ तिमीलाई समय चाहियो, मेरो जिन्दगीको घडी नै रोकिदिन्छु भन्नु त कहाँ हो, कहाँ छ नि तपाईँको, होइन? होइन, मलाई त्यस्तो भन्न त फ्याट्टै लभ पर्थ्यो होला, होइन? हुन त कुनै दिन म खालि वान साइडेड लभमा पर्ने चाहिँ मान्छे म हो, होइन? I fall in love very easily. तर कुनै दिन त्यस्तो हुन्छ भने इफ समन मैले चाहिँ हुन्छ कि मलाई समय चाहियो भने घडी आउँछ भने यस्तो कुरा भन्नु भने त I there, होइन? Who would not fall? त्यही भएर आज हामी दिनमा चाहिँ गुनगुनाउँछौँ नि गीतहरू, होइन? कस्तो मिठो मिठो छ नि त तपाईँको, अझै उर्दू लिरिक्सहरू हालेको त त्यस्तै मिठासपूर्ण छ। ल अब यसमा हेर्नुहोस्, यसलाई के भन्नु मिल्छ? ल कसले भन्नुहुन्छ? Scenes in Nepal are very ब्युटिफुलको ठाउँमा के भन्नु मिल्छ भन्नु त? रोशनलाई मजा आएर हो नि। अब त्यो सब गाते है सबै मदहोसी भन्ने आओ ना भन्ने गीत छ नि इन्डियाको त्यो जावेद अख्तर सर हुनुहुन्छ, कस्तो राम्रो लिरिसिस्ट हो क्या उहाँ, उहाँले लेखेको लिरिक्सहरू एकदमै राम्रो हुन्छ। नेपालकै तपाईँको ऋतुहरूमा तिमी हेर्नु न कस्तो छ नि तपाईँको। अनि मैले त्यही भएर मन पराएको भन्ने गीत छ दिपक लिम्बूले गाउनुभएको, होइन? फुललाई दिन्छे सुबास ऊ, सागरलाई मोती दिन्छे, हावालाई दिन्छे चञ्चलता, मयुरलाई नाचिदिन्छे, होइन? कस्तो डेन्जर छ नि तपाईँको त्यो लिरिक्स बुझ्ने हो भने त, होइन? ल अब मलाई भन्नुभएको छ, आन्सर आएको छ, होइन? मेस्मराइजिङ भन्ने शब्द युज गर्नुभएको छ सिसमले। The scenes in Nepal are mesmerizing, होइन? एउटा मेस्मराइजिङ, ब्युटिफुल ठाउँमा मेस्मराइजिङ भन्नु मिल्छ। के अरे अमेजिङ भन्नुभएको छ यार्साङले, दिपुले प्रेस्टिजियस भन्नुभएको छ। The scenes in Nepal are extraordinary भन्नुभएको छ। I agree with Shobha actually. शोभाले कस्तो राम्रो शब्द भन्नुभयो, म त्यही शब्द नै भन्दै आएको छु कि ब्रेथ टेकिङ, आहा, सासै अड्काइदिने क्या तपाईँको, बनाइदिने, कस्तो राम्रो, होइन? The scenes in Nepal are breathtaking. मलाई पहिलोचोटि कहिले फिल भएको छ भने I personally, होइन, हुन त फेरि अब नेपालले भनेको आफ्नो ठाउँलाई राम्रै देख्छ, आफ्नो भूमिलाई, तर मलाई पोखरा जाँदा त्यस्तो फिल भएको थियो क्या, होइन? I was probably 19 years old when I first went to Pokhara, होइन? अनि बिहान उठ्ने बित्तिकै मैले वरिपरि हेरेको थिएँ कि पोखराको, होइन? बिहान उठ्दा ढिलो उठ्यो, त्यही हो, 8-9 बजीतिर उठ्यो, यस्तो हेर्छु म हिमाल देख्छु वरिपरि, होइन? एकैछिन लेक साइडतिर जान्छु, त्यस्तै राम्रो वरिपरि हेर्छु, यो नेपालै हो जस्तो पनि कहिले काहीँ फिल भयो क्या। नेपालमा सिटी त्यस्तो अर्गनाइज छैन नि त, होइन? सिटी पनि त्यति नै राम्रो, त्यति सफा, वरिपरि त्यति राम्रो। So it was breathtaking experience, होइन? सासै झन्डै रोकिएको थियो क्या मेरो, यस्तो राम्रो भन्ने, होइन? ल हेर्नु अब कहाँको ब्युटिफुल, कहाँको ब्रेथ टेकिङ, होइन? सो ल त्यही भएर एभ्री वान, त्यसैले त जीवनमा सबैले एक न एकपटक चाहिँ नेपाल आउने सोच्नै पर्छ। Everyone should once consider visiting this beautiful, यस्तो ठाउँ एकचोटि सबैले घुम्नु चाहिँ सोच्नै पर्छ है। सुन्दर ठाउँलाई के भन्नु मिल्छ ल भन्नु त? यसको लागि चाहिने हो क्या सिनोनिम्स भनेको, होइन? ल के अरे केटा तैँले माया गर्ने मान्छे कस्तो छ भन्दा त्यो दिपक लिम्बूको लिरिक्स सम्झिन्छ क्या म त, होइन? फुललाई दिन्छे सुबास ऊ, सागरलाई मोती दिन्छे, हावालाई दिन्छे चञ्चलता, होइन? कस्तो जानेको क्या त्यो लिरिसिस्ट, को होला त्यस्तो लेख्ने, होइन? यस्तो राम्रो छ कि, होइन? भनौँ न तपाईँको सागरलाई नै मोती दिनु सक्ने भने जस्तो कस्तो बनाएको त, कस्तो त्यो देवी बनायो क्या त्यसले, त्यो दिमागमा इमेजेस, होइन? त्यही अब यो ब्युटिफुल ल्यान्डको ठाउँमा के के भन्नु मिल्छ? It's heaven land.
स्टनिङ हेभन, ठिक छ, रोशन पनि राम्रो छ। म यसो भन्छु ल, एकदमै अनौठो खालको ठाउँ, एकदमै अनौठोलाई के भन्छ नेपालीमा भन्नु त? अनौठोको पर्यायवाची शब्द मलाई कसले दिनुहुन्छ? कस्तो मिठो शब्द छ एउटा नेपालीमा। ग्ल्यामरस अलि मिल्दैन शोभा, ग्ल्यामरस त एकदम फ्यान्सी अपियरेन्समा हुन्छ कि specially. Glamorous also requires makeup or makeover. I not want to use that word, right Shobha? Extraordinary, oh unique, जस्तै अचम्मको ठाउँलाई एक्स्ट्राअर्डिनरी पनि भन्नुहुन्छ। म आज एउटा शब्द सिकाउँछु ल तपाईँलाई। नौलो अनौठोलाई नि नेपालीमा अनुपम भन्ने शब्द सुन्नु भएको छ? सायद तपाईँले पर्यटन पढ्दाखेरि पढ्नु भएको हुनुपर्छ। अनुपम, अनुपम भनेको अरूसँग नमिल्ने के, अरूसँग तुलनै गर्नु मिल्ने, अतुलनीय भन्छ नि, अतुलनीय। तर अङ्ग्रेजीमा एउटा कस्तो राम्रो शब्द छ, अनप्यारलल। हेर्नु त, अनप्यारलल भनेको कसैसँग पनि नमिल्ने। Everyone should once consider visiting this unparalleled, अब प्लेस पनि भन्नु मिल्छ। Everyone should once consider visiting this unparalleled place of beauty भनेर फेरि थप्नु पनि मिल्यो। This unparalleled wonderland भनिदिँदा पनि हुन्छ। या अनुपम आश्चर्य भूमि होइन, अतुलनीय आश्चर्य भूमि भनेर यसरी युज गर्नु पनि मिल्छ क्या। Everyone should once consider visiting this unparalleled wonderland. आहा, कस्तो मजा आयो क्या तपाईँको, होइन? ल, यो शब्द पनि सिकौँ हामी। अब मैले भने नि, किन सिनोनिम पढेको त सानोदेखि भन्दा यो डिफर्मुलराइजेसन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो क्या। यो एकछिन बाराक ओबामाले स्पिच दिँदै हुनुहुन्थ्यो अनि उहाँले आफ्नो परिचय दिनुभएको थियो कि मलाई याद छ। उहाँले परिचयमा के भन्नु भने सबैलाई नमस्ते भन्नुभएको थियो। त्यति बेला त उहाँहरू एकदम प्राइममा हुनुहुन्थ्यो उहाँ Barack Obama. He's known for his very articulate speech होइन, एकदमै बोल्नु सक्ने मान्छे क्या उहाँ चाहिँ, स्पष्ट वक्ता हो बराक ओबामा। उहाँले एउटा पार्टीकै फङ्सनमा जाँदाखेरि I remember, नमस्ते म मिसेलको श्रीमान भनेर इन्ट्रोड्युस गर्नुभएको थियो। सबै कस्तो खुसी भयो क्या तपाईँको। सधैँ त नमस्ते I'm Barack Obama होइन भनेर, I'm the president of the United States भनेको सुनिरहेको मान्छेलाई त्यो दिन चाहिँ नमस्ते I'm proud to introduce myself like Michelle's husband भनेर आफ्नो श्रीमतीले हेर्नुभएको थियो। संसार फ्यान भयो, इन्ट्रोड्युसै गरे हो। तर उहाँले त डिफर्मुलराइजेसन टेक्निक युज गरे हो क्या, ठिक छ। डिफर्मुलराइजेसन हुँदाखेरि रमाइलो आउँछ। नमस्ते म सुजन पुनिया, नमस्ते म शोभा राई, नमस्ते म चाहिँ विकास सुनार, नमस्ते म सीताराम ओझा भनेर चाहिँ इन्ट्रोड्युस त गरिआएको नि त, हामीले गर्दै आएको नि त। त्यसमा के भइसक्यो, अब एकदमै मोनोटोनस पनि भइसक्यो त्यो खालको होइन। त्यही भएर अब फेरि लिमिटेसन चाहिँ हुनुपर्छ। डिफर्मुलाइजेसन यस्तो गाह्रो पनि हुनु भएन कि कसैले नबुझ्ने पनि हुनु भएन। तर there always room for defamiliarization and you will just grab the attention very quickly. You will steal the spotlight. Spotlight खोसिहालिन्छ क्या डिफर्मुलाइज गर्न सक्ने मान्छे, ठिक छ। त्यही भएर यसको लागि डिफर्मुलाइजेसन टेक्निक सिक्नको लागि र मोनोटोनस नबनाउनको लागि हामीले सिनोनिमहरू पढ्नु पर्दो रहेछ। एउटा कुरा यो बुझ्न आजबाट। त्यही भएर जति सक्दो धेरै सिक्नु ल, म चाहिँ त्यही नै भन्छु। नेपालीमा पनि सिक्नुहोस्, मजाले सिक्नुहोस्। कस्तो मिठो मिठो शब्द छ क्या नेपाली। म कहिलेकाहीँ यसो चाहिँ कहिले नेपाली पेपर हेर्नु पाएन, यसो स्टुडेन्ट्सहरूको हेर्छु होइन, कोही त कस्तो राम्रो लेख्नुहुन्छ, केही केहीको चाहिँ राइटिङ एकदम सुधार पनि आवश्यक म देख्छु क्या। उहाँको डिफर्मुलराइजेसन अनि एउटै शब्द विशेषणहरू चाहिँ उहाँले मैले घुमाइरहेको देखिरहेको हुन्छ। जस्तै सुन्दर भन्ने शब्दको दोहन भइरहेको देख्छु क्या म। अरू अरू शब्द पनि जस्तै यहाँ छ नि त, यो नेपाल एक आश्चर्य भूमि हो भन्नु र नेपाल एउटा सुन्दर देश हो भन्नु त आश्चर्य भूमिले त कहाँ हो कहाँ पुऱ्याइदिन्छ तपाईँको राइटिङलाई। तपाईँको मार्क्स चाहिँ धेरै राम्रो बनाइन्छ। भोलिको दिनमा तपाईँहरू अब प्रहरीको स्टुडेन्ट्सहरू हुनुहुन्छ, भोलिको दिनमा तपाईँ चाहिँ एउटा जिल्लाकै पुरै नेतृत्व गरेर प्रहरी प्रमुख भएर, जिल्ला प्रहरी प्रमुख भएर बस्नु भएको हुन्छ। तपाईँहरू कति धेरै मान्छेसँग चाहिँ तपाईँको चिर परिचित होइन, मान्छेसँग डिल गर्नुपर्ने हुन्छ। त्यति बेला I really want my students to learn to use language, that they learn using language very influential manner. And being influential means मान्छेलाई प्रभावशाली बन्नु छ भने भाषालाई चाहिँ एकदम स्मार्ट तरिकाले, एकदम ट्रिकी तरिकाले, कहिलेकाहीँ डिफर्मलाइज तरिकाले युज गर्नु सक्नु त्यो पनि याद भइरहेको छ क्या त्यस्ता कुराहरू है। ल, त्यो भएर सिक्ने, नेपालीमा पनि धेरै सिक्ने, यो सुख दुःखभन्दा धेरै माथि बढेर चाहिँ अन्य शब्दहरू पनि तपाईँ सिक्नु होला। राइट, ल अब यो अलिअलि मलाई त कमसेकम सिनोनिम किन चाहिन्छ भन्दा त मेरो स्टुडेन्ट्सहरूले कहिलेकाहीँ भन्नुहुन्छ, आज भन्नु भएन कसैले पनि, यो मोनोटोनस हुन्छ सर लाइफ, अलिकति रङ्गिन बनाउनुपर्छ जीवनलाई, अलिक रङ भर्छ यसले, किनकि भाषा पनि एउटा कला हो, साहित्य भनेको त्यही भाषाकै कला हो होइन। साहित्य भनेको नोबल प्राइज पनि दिन्छ साहित्यमा आज, त्यही भएर ती मान्छेलाई मन आनन्द बनाउँछ क्या साहित्य त। अलिक कहिले फेरि कहिलेकाहीँ त यो विभाजन साहित्यहरू पनि हुन्छ, पार्टिसन लिट्रेचर। तर साहित्यमा पढ्ने बित्तिकै कहिले पीडाको साहित्य पनि हुन्छ नि, होइन? यस्ता ट्रेजेडीहरू हुन्छन्, बिछोडमा चाहिँ अन्त्य हुने साहित्यहरू छन् कति, त्यसले पनि मान्छेलाई एउटा आनन्द दिँदो रहेछ क्या तपाईँको। त्यही भएर त नोबल प्राइज दिन्छ नि साहित्य, एउटा यस्तो विधा हो, होइन? ल, अब सिनोनिम चाहिँ प्रायः भन्नुहुन्छ यहाँहरूले, मोनोटोनस नहोस् रङ्गिन होस् भन्दा एन्टोनिम्स किन चाहिन्छ, कसले भन्नुहुन्छ मलाई भन्नु त? एन्टोनिम्स किन चाहिन्छ? हामी भोकाब पढ्दैछु र अस्ति मैले सिनोनिम एन्टोनिम तपाईँलाई पढाइदिएँ, कतिलाई रमाइलो पनि मानिराख्नु भएको थियो, कतिलाई चाहिँ कस्तो फोर्सफुल पनि फिल भइरहेको थियो होला होइन, जबरजस्ती पढ्नुपर्ने बाध्यता, फेरि 20% तपाईँको चाहिँ भोकाबुलरी आउने, 20% ग्रामर आउँछ, 60% फ्री राइटिङ आउँछ, 20% भोकाबुलरी पढ्नुपर्ने बाध्यता छ नि त यहाँहरूलाई। र पढिरहँदा किन पढेको भन्ने कुरामा चाहिँ मलाई चाहिँ मेरो स्टुडेन्ट चाहिँ एकदम क्लियर हुन् भन्ने म चाहन्छु कि। र एन्टोनिम्स किन चाहिन्छ भन्नुहोस् त, किन चाहिन्छ एन्टोनिम्स? आज पिसको एन्टोनिम वार भनेर हामी किन बुझ्नुपर्छ? ल, अघि सिनोनिमको हामीले दुईवटा कुरा जानेको थियौँ है। सिनोनिममा चाहिँ डिफर्मुलाइजेसन सिक्नको लागि र मोनोटोनस नबनाउनुको लागि हामीले सिनोनिम्स पढ्नुपर्छ। दुईवटा कारण, डिफर्मुलाइजेसन र मोनोटोनस नगर्नको लागि चाहिन्छ। एन्टोनिम किन चाहिन्छ भने त्यो बाइनेरी अपोजिसन भन्ने एउटा सिद्धान्त छ क्या तपाईँको। जसरी डिफर्मुलाइजेसन भन्ने छ, जहाँसम्म लाग्छ मलाई ज्याकेस डेरिडा भन्ने एकजना विज्ञले बनाउनु भएको जस्तो लागेको छ। यो बाइनेरी अपोजिसन भन्ने स्ट्रक्चरलिस्ट थियरिस्टहरूले चाहिँ बनाएको बाइनेरी अपोजिसन भनेको। र बाइनेरी अपोजिसनले के भन्छ भने संसारमा युद्धको अर्थ तब मात्र आउँछ जब मान्छेले शान्ति बुझ्छ अरे। तपाईँले जबसम्म शान्ति भन्ने शब्द बुझ्नु हुँदैन, जबसम्म शान्ति भन्ने एउटा अवस्थालाई व्याख्या गर्ने शब्द बन्दैन, शान्ति भन्छ नि युद्धको उल्टो, शान्ति बुझेपछि मात्र युद्ध बुझिन्छ भन्छ, वा युद्ध बुझ्नको लागि अर्को यसको उल्टो थाहा हुनुपर्छ अरे होइन। हामी प्रहरी भनेपछि एकदम सुरक्षित महसुस गर्छौँ होइन, र हामी चाहिँ अपराधी भनेपछि एकदम मनै डराएर आउँछ हाम्रो। प्रहरीको भ्यालु बुझ्नको लागि, प्रहरी शब्दको भ्यालु बुझ्नको लागि अपराधी शब्द पनि बन्नुपर्छ अरे। अपराधी शब्द थिएन र प्रहरी मात्र थियो भने प्रहरी शब्द अर्थहीन हुन्थ्यो अरे क्या तपाईँको। हो, यही हो बाइनेरी अपोजिसनको सिद्धान्त। कस्तो राम्रो के सिद्धान्त बुझ्नको लागि होइन। गणेशले पनि सही भन्नुभएको छ, एक्सप्रेस कन्ट्रास्ट भन्नुभएको छ, स्पेलिङ RAST हुन्छ त्यसमा होइन। एनिवे, कस्तो हेभी शब्द छ कि यहाँनिर। तपाईँलाई पिस बुझ्नु छ भने वार भन्ने शब्द नभइकन चाहिँ पिसको मिनिङ स्टेबल हुँदैन अरे क्या होइन। त्यो भएर तपाईँको हिरो बुझ्नु छ भने भिलेन भन्ने कन्सेप्ट पनि चाहिन्छ भनेर चाहिँ बाइनेरी अपोजिसनको कन्सेप्टै यही हो होइन। A cat is a cat because a cat is not a rat. यही हो। कस्तो अचम्म लाग्छ सुन्दा, छ्याके जे पाइदियो भने जस्तो लाग्छ, तर बुझ्दा गहिरो छ फेरि यसको अर्थ। हामीले क्याट भनेर बुझ्दा दिमागमा सबै अरू शब्द ऱ्याट डगहरू बुझ्छौँ भने ए क्याट भनेको यिनीहरू होइन भनेर छुट्याउँछौँ अरे क्या। क्याटका उल्टाहरू छ नि त, ऱ्याट छन्, डग त क्याटको उल्टो रूपमा राख्नु मिल्छ, तिनीहरू बुझ्नै पर्छ नि, अनि मात्रै यिनीहरूको मिनिङ बुझ्छौँ भने हामी। I am a hero because I am not a villain, or I am a villain because I am not a hero. यो कन्सेप्ट छ बाइनेरी अपोजिसन्स। त्यही भएर तपाईँले संसारका क्यापिटलिजम बुझ्नु छ भने तपाईँले साइडमा प्यारलली कम्युनिजम पनि बुझ्नुपर्छ होइन, किनकि दुई धार छ नि त उनीहरूको होइन। क्यापिटलिजममा चाहिँ सबै कुरा चाहिँ प्राइभेटलाई नै दिनुपर्छ, सबै कुरा भन्दा पनि यो बिजनेसका कुरा प्राइभेटलाई दिनुपर्छ भन्छ, कम्युनिस्टलाई चाहिँ होइन सरकारी हुनुपर्छ भन्छ। कम्युनिजम क्यापिटलिजमको त मिनिङै भएन नि त कम्युनिजम नहुने हो भने त। हामीले क्यापिटलिजम कसरी बुझ्छौँ भने क्यापिटलिजम भनेको कम्युनिजम होइन भनेर, कम्युनिजम भनेको क्यापिटलिजम होइन भनेर बुझ्छौँ क्या। त्यही भएर बाइनरी अपोजिसन बुझ्नको लागि हामी अझै धेरै कस्तो बन्नु भन्नाले अझै धेरै तार्किक बन्नुको लागि, अझै धेरै हामीमा समीक्षा ज्ञान बढाउनको लागि, क्रिटिकल थिङ्किङ बढाउनको लागि हामीले एन्टोनिम्स बुझ्नुपर्छ। ठिक छ, आजबाट यो कुरा जान्छौँ हामी, बुझ्नुभयो साथीहरू है? है त ल। त्यही भएर धेरैभन्दा धेरै शब्द सिक्नुहोस्। अझ म त मेरो स्टुडेन्ट्सहरूलाई किन तपाईँ चाहिँ नेपाली र इङ्ग्लिसमा मात्र सीमित हुने होइन, आज त फ्रेन्च भाषाको त्यति पुलिसभित्र त एकदम ठुलो डिमान्ड छ। कहिलेकाहीँ तपाईँहरूले हाम्रो रेशम सर, यादव सरसँग कुरा गर्नु होला, उहाँहरूलाई अझै धेरै थाहा छ प्रहरी हामीभन्दा पनि धेरै होइन। प्रहरीभित्र चाहिँ फ्रेन्च भाषा राम्रो आयो भने, किनकि युएनको चाहिँ त नर्दर्न अफ्रिका त सबै फ्रेन्च बोल्छ नि त, हिजो दिनमा फ्रान्सको कोलोनी थियो तिनीहरू होइन। त्यही भएर फ्रेन्च भाषा राम्रो बोल्ने पुलिसहरूको तपाईँको युएनमा अपर्च्युनिटी एकदम राम्रो छ भन्ने कुरा छ। आर्मीभित्र पनि फ्रेन्च पढाइरहेको छ केही सीमित सेलेक्टिभ क्यान्डिडेट्सहरूलाई। फ्रेन्च भाषा सिक्नुहोस्। हाम्रो छिमेकी देश उत्तरतिर कति धनी हुँदैछ नि होइन, बिस्तारै भोलिको दिनमा नेपाललाई त तपाईँको इन्डिया र चाइनाको त ट्रेड सेन्टर बनाउने क्या हामीले होइन, राम्रो पोलिसी बन्छ नि त, चान्सेस छैन त। चाइनाबाट त त्यस्तो ढुङ्गै ढुङ्गाबाट आउनुपर्छ, नेपाल त एउटा राम्रो उनीहरूको रिल्याक्स सेन्टर, नेपाल त एउटा वेयर हाउस बन्नुपर्ने हो नि त। त्यो हुँदाखेरि त भोलिको दिनमा नेपालको व्यापारको हिसाबले हेर्नु भने नेपालको त भविष्य राम्रो छ नि। चाइनिज भाषा सिक्नुहोस् तपाईँहरू, चाइनिजलाई प्रभाव पार्न सक्नुहोस्, हिन्दी भाषा पनि राम्रो बनाउनुहोस्, किनकि इन्डिया इकोनोमिकली स्ट्रङै छ नि त हेर्दाखेरि होइन। त्यही भएर अब साउथ एसियाकै भाषा चाहिँ हिन्दी हुने, हिन्दीलाई हेर नगर्नु नि तपाईँहरू, कहिले पनि यो सीमित भएर बस्ने होइन तपाईँ होइन। मलाई कति रहर छ चाहिँ हाम्रो मधेसको दाजुभाइसँग म कहिले अलिकति टाढिएको जस्तो फिल हुन्छ मलाई। हाम्रो दाजुभाइ मैले मैथिली भाषा, भोजपुरी भाषा मैले जान्नुपर्छ भन्ने म भित्र छ क्या त्यो इन्ट्रेस्ट होइन। र कति मान्छे जस्तो बोलेर म कान थापिहाल्छु, के बोलेको होला, अलिअलि बुझ्छु, अलिअलि चाहिँ मलाई बुझ्नु मन लाग्छ। सो आफूलाई सीमित नगर्नुहोस्, make yourself very broad, understand binary oppositions, learn to use defamiliarization, learn to avoid monotony in your language. ठिक छ, किनकि तपाईँहरू भविष्यको सेक्युरिटी धान्नुपर्ने मान्छे हो तपाईँहरू है। नेपाली त राम्रो आउँदैन भन्नुभएको छ, पढ्नु पर्यो सुरेन्द्रजी, पढ्ने राम्रो कुरा सुन्नु क्या आउँछ क्या तपाईँको सुरेन्द्रजी है। पत्रकारले बोलेको सुन्नुहोस्, राम्रो प्रभावशाली नेताहरूले त्यो इन्टरभ्यू दिन्छ नि, त्यतिखेर कस्तो राम्रो राम्रो शब्दहरू खेलाउँछन्। मलाई याद छ कि एक टाइम बडो म नेताहरूको एकदम धेरै स्पिचहरू, उनीहरूको इन्टरभ्यूहरू सुन्थेँ क्या म। त्यसले गर्दा मेरो भाषामा राम्रो प्रभाव परेको थियो नेपाली भाषामा होइन। त्यो काम गर्नुपर्छ हामीले। ल ठिक छ, आजको यो कुराहरू होइन। अब आशा छ मलाई आजबाट चाहिँ मेरो स्टुडेन्ट्सहरूलाई क्रिटिकल थिङ्किङ राम्रो गर्नु छ भने एन्टोनिम्स बुझ्नुपर्ने रहेछ, मान्छेलाई एकदम प्रभावशाली बनाउने भाषा जुन एउटा कला हो, यसमा डिफर्मुलराइजेसन सिक्नको लागि र भाषामा चाहिँ मान्छेको छिट्टो ध्यान आकर्षण गर्नुको लागि, मान्छे ओहो त्यो मान्छेले बोलेको कस्तो कस्तो खतरा तरिकाले बोल्यो भने चाहिँ मान्छेको टेन्सन ध्यान आकर्षण एकदम तपाईँप्रति होस् भन्ने चाहनुहुन्छ भने सिनोनिम्सहरू पनि सिक्नुहोस्, भेराइटिजहरू, मिठा शब्दहरू प्रयोग गर्नु होला। ठिक छ, अब यति भन्दै सिनोनिम र एन्टोनिमबाट माथि गएर आज चाहिँ अर्को topic, next topic one word substitution भन्ने हामी पढ्छौँ। मैले आज अलिकति धेरै समयमा आएको छु ल, किनकि मलाई छोटो पिरियडमा आज धेरै कुराहरू अटाउनु पर्ने छ। I be taking आज अलिक एकछिन हामी एक्स्ट्रा समय केही प्र्याक्टिस पनि गर्छौँ है साथीहरू। दुःख मन त छैन नि एक्स्ट्रा प्र्याक्टिस गर्दा? दुःख मन छ भने भन्नु न, म अझै थपिदिन्छु प्र्याक्टिस पखाउनु। वान वर्ड सब्सटिट्युसन, ठिक छ। यसलाई के भन्छ भने डेफिनेसन भनेर बुझ्दा पनि हुन्छ, परिभाषा दिन्छ तपाईँलाई, वा परिभाषै दिने हो। जस्तै यो के को परिभाषा हो, एउटा शब्दको सिङ्गल वर्डै हुन्छ, सिङ्गल वर्डमा के को डेफिनेसन हो भनेर सोध्छ। एउटा इक्जाम्पल दिन्छु ल म। इक्जाम्पल के दिएँ भने म तपाईँलाई, The system, the governance system in which all the public posts are open to general public. यस्तो सिस्टमलाई के भन्छ, यो के को परिभाषा भन्नु त कसलाई थाहा छैन? एउटा यस्तो शासन व्यवस्था जहाँ सबै सार्वजनिक पदहरू आम सर्वसाधारणलाई खुल्ला गरिदिएको हुन्छ। शब्दको अर्थ भने पनि हुन्छ, तपाईँलाई मिनिङ दिने हो, के को हो यो मिनिङ भनेर सोध्छ। रोशनले भन्नुहुन्छ डेमोक्रेसी भनेर, गलत भन्नु हो, कहाँ डेमोक्रेसी हुन्छ रोशन? ल ल, यसलाई एक्जाममा के भन्छ भने give a one word substitution पनि भन्छ होइन, नभए सब्सटिट्युट विथ वान वर्ड पनि भन्छ। यस्ता टर्महरू। सब्सटिट्युट भनेको रिप्लेस गर्नु भने है, प्रतिस्थापन गर्नु। सब्सटिट्युट विथ वान वर्ड, एक शब्दमा यो पुरै परिभाषालाई के प्रतिस्थापन गर्नु मिल्छ होइन। The rule of people by the people and for the people भन्नुभन्दा डेमोक्रेसी भन्दै हुन्छ, एउटै हो कुरा दुइटा। Rule of people by the people for the पिपललाई एक शब्दमा डेमोक्रेसी भन्छ भने यस्तो व्यवस्थालाई के भनिन्छ? सिङ्गल वर्ड पनि भन्छ Saurabh, give a single word पनि भन्छ होइन। I just wish you know Resham sir, he was watching you all. प्रहरी हुने साथीलाई होइन, त्यो पनि त मिल्यो, एउटै त नि भोपाल। अघि नेपाल is a beautiful कन्ट्रीलाई ब्युटिफुल अन्डरलाइनलाई Nepal is a wonderful country भन्नु मिलिहाल्छ नि होइन। अनि मैले अघि त्यो जुन सिकाएँ नि त्यही नै हो। सचिनले लोकतन्त्र भन्नुभएको छ, हरे श्री कृष्ण, यो प्रहरी हुने साथीहरू नै हो, यो केही थाहा छैन तपाईँलाई नि विषयमा। भने आम्मामामामा, गणतन्त्र भने के हो, के हो गणतन्त्र भने बुझ्नु छैन रहेछ तपाईँले। रिपब्लिकानिजम भन्ने थाहा थियो नि तपाईँलाई, अनि के गणतन्त्रलाई तपाईँले सपोर्ट गर्नुहुन्छ, मिनिङै थाहा नभएपछि। आम्मामामामा, म त एकदम स्ट्रङ सपोर्टर हो गणतन्त्रको त, मलाई सोध्नुहुन्छ भने है। मेरो राजनीतिक आस्था त म अरू कुनै पनि सिस्टमलाई विश्वास गर्दिनँ। नेपाल बन्छ भने गणतन्त्र अन्डरमै, गणतन्त्रकै अन्डरमा बन्छ, यो फ्याँकिसकेको राजतन्त्रको अन्डरमा पनि बन्दैन।
योभन्दा बाहेक अरू कुनै पनि सिस्टममा बन्दैन। रिपब्लिकानिजम होइन, नेपालमा चाहिँ गणतन्त्र आएको तपाईँको संस्थागत भएको 65 सालबाट होइन, 63 सालमै राजतन्त्रको अन्त्य भयो। नेपाल फर्केर हेर्नुहुन्छ भने 20 वर्ष अगाडि नेपालको सबैभन्दा उच्च पद राजा पद थियो होइन। जनताको छोरा राजा हुनु पाउँथ्यो त्यति बेला भन्नु त ल, कि सुजन परियार चाहेर नेपालको चाहिँ हेड अफ the state हुन सक्दो सक्दैन थियो? कि रेशम पराजुली सक्नुहुन्थ्यो हेड अफ the state हुनु? हुनुहुन्न थियो। विकास गिरी हुन्थे? हुँदैन थिए। शोभा राई हुन्थे? हुँदैन थिए। तारा नेपाली, सचिन विशाल, रोशन सुवेदी नेपालको हेड अफ the state हुन सक्ने व्यवस्था त थिएन नि त। त्यो सर्टेन डाइनेस्टीमै जन्मिनु पर्थ्यो, त्यो शाह वंशज के हुनु पर्थ्यो। त्यसमा पनि शाहको भित्र पनि क्याटेगोरिजहरू थिए होइन, ए क्लास बी क्लास बनायो नि त उनीहरूले विभिन्न क्लासको चाहिँ होइन। अनि ए क्लासको हुनुपर्छ अरे, अनि जेठो छोरा नै हुनुपर्छ अरे। जेठो छोराभन्दा काबिल चाहिँ कान्छो छोरा किन नहोस्, तर जेठा छोरालाई बनाउनु पर्छ अरे, किन त परम्परा हो अरे। त्यस्तो त्यो बेतार्की मेरिटमा हुनु पऱ्यो नि त। सबैभन्दा योग्य छोरा चाहिँ राजा हुनुपर्थ्यो भनेको सायद आज पनि राजतन्त्र हुन्थ्यो होला क्या तपाईँको कन्टिन्यू हुन्थ्यो। तर राजतन्त्रले त्यही प्रगतिशील विचार अवलम्बन गर्न नसकेको हो नि त। त्यही भएर त नेपालको पहिलो हेड अफ the state चाहिँ एकजना गोठालाको छोरा हुन्थ्यो है, उहाँलाई रामवरण यादव पहिलोचोटि भयो। दोस्रो महिला हुनुभयो नि त विद्यादेवी भण्डारी। ठुलो फड्को थियो नि होइन र? नेपाल जस्तो समाजमा जहाँ 100 वर्ष अगाडि महिलालाई जिउँदै पोल्थे होइन, तपाईँको चाहिँ आज त महिला सिडिओहरू हुन्छ नि ठाउँ ठाउँमा। आर्मी पुलिस संस्था भने एकदम पुरुष प्रधान समाज हो, एकदम आर्मी पुलिस भने पुरुष प्रधान सङ्गठन हो, यति कुरा स्पष्ट हुनु होला तपाईँहरू। तर आज त्यो पुरुष प्रधान सङ्गठनलाई चाहिँ महिला सिडिओहरू हुन्छ नि ठाउँ ठाउँमा, सिडिओले बोलाउनु पनि आउँछन् उनीहरू। आज कोहीले काम राम्रो गरेन भने सिडिओमा कम्प्लेन राख्यो भने सिडिओ चाहिँ अलिकति एकदम जनताको लागि लड्नुपर्छ भने सिडिओ आयो भने कारबाही पर्छ त्यहाँ, ऊ परिषदको हेड हुन्छ त्यहाँ समितिको। त्यो पावर कसले दिएको त भने गणतन्त्रले दिएको होइन त्यो पावर तपाईँलाई। यो हो के गणतन्त्र भने। त्यही भएर आज चाहिँ हामी तपाईँको होइन भनौँ न फेरि फर्केर चाहिँ हामी होइन अगतिशील कुराहरू गर्छौँ, कहिलेकाहीँ फर्क्यौँ होइन, तानाशाहमा फर्क्यौँ भन्छ, तर होइन होइन होइन। ओ यहाँ फेरि ब्याकलास आइसक्यो, राजतन्त्र राम्रो छँदै थिएन। ठिक छ, तपाईँले आफ्नो धारणा राख्न पाउनुहुन्छ, तर मेरो कुरा पत्याउने नपत्याउने चाहिँ मैले रिजन दिन सक्नुपर्छ नि त। मैले रिजन बिनै चाहिँ मेरो कुरा राम्रो हो भने फेरि त्यो त परिकल्पना हुन्छ नि त। परिकल्पना र आज तर्कको फरक त्यही त हो नि। सिद्धान्तमा तर्क दिन सक्नुपर्छ मैले। र गणतन्त्र किन राम्रो, मैले भने नि जनक रोकायालाई राजतन्त्र मन पर्दैन यहाँ भन्नुहुन्छ उहाँले। जनक रोकाया चाहिँ राजाभन्दा योग्य छ भने जनक रोकाया राजा हुनु पाउने कि नपाउनु त? मलाई चाहिँ जनक रोकाया काबिल छ भने राजाभन्दा जनक रोकाया राजा हुनुपर्छ भन्ने मेरो धारणा त्यति हो। ठिक छ, अलराइट। ल साथीहरू सायद ठिक छ होला है। राजतन्त्रको पक्षधर साथीले म त्यही भन्छु क्या, जनक रोकाया राजतन्त्र सपोर्ट गर्नुहुन्छ, जनक रोकाया चाहिँ राजाभन्दा धेरै जनताको लागि त्याग बलिदान गर्नुभएको छ भने जनक रोकायालाई चाहिँ मेरो अभिभावक म मान्छु क्या, म राजालाई मान्दिनँ होइन। त्यही त नि गणतन्त्र भने होइन र। अलराइट, हामी त्यो काम गर्छौँ। ल आजबाट बुझ्यो गणतन्त्र भने। ल हामी यसरी मिलाउँछौँ। ओके, यस्तोलाई नै भन्छ वान वर्ड सब्सटिट्युसन। ठिक छ, अर्को हेरौँ त। The expert who specializes in the treatment, the expert who specializes in the treatment of heart related diseases, मुटु सम्बन्धी रोगहरूको होइन उपचारमा चाहिँ जसको दिग्गज, जसको दक्षता हासिल भएको छ, जो चाहिँ मुटु सम्बन्धी रोग उपचार गर्नको लागि कुशल हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई के भन्छ? Is called पनि भन्छ, कहिले त हुँदैन। जस्तै मेरो साथी चाहिँ मुटु रोगहरूको उपचार गर्नको लागि विशेषज्ञ हो भन्नुभन्दा मेरो साथी कार्डियोलोजिस्ट हो भने एक शब्दले त्यसलाई भन्नु मिल्छ क्या होइन। नेपालीमा चाहिँ सायद मुटु रोग विशेषज्ञ भनेर एउटा शब्द छैन, तिनवटा शब्द बनाएको। मुटु रोग विशेषज्ञ र अङ्ग्रेजीमा कार्डियोलोजी, स्पेलिङ बिगारे जस्तो छु मैले, कार्डियो आरडिआइओ हुन्छ, कार्डियोलोजिस्ट, स्पेलिङ पनि ध्यान दिनुपर्छ तर कार्डियोलोजी यही वान वर्ड सब्सटिट्युसन भनेको। ठिक छ, कार्डियोलोजी भनेको चाहिँ विधा ल शङ्कर, जस्तै the field of medical science, the branch of medical science that deals with the specialization of the cure of heart related disease भने चाहिँ कार्डियोलोजी भन्छ, चाहिँ विधा हो। व्यक्ति भन्छ भने चाहिँ कार्डियोलोजिस्ट भन्नुपर्छ हामी। ल अब यस्तो रमाइलो छ क्या वान वर्ड सब्सटिट्युसन, एकदम मनपर्छ यो है। इनफ्याक्ट यो टपिक पढाउनु चाहिँ मेरो हौसला, मलाई जोस जागर एकदम अझै बढेर आउँछ जस्तो मलाई फिल हुन्छ होइन। कम त हुँदै हुँदैन, म कम त मा चित्त बुझाउँदै बुझाउँदिनँ। यो दिन मलाई इन्ट्रेस्टिङ लाग्छ। ल पहिला यसो गरौँ, हामी टपिक टपिक बनाएर पढौँ ल। फेरि अब ग्याजो म्याजो हुन्छ क्या सबै एकैचोटि, मलाई जे जे मन लाग्छ त्यही त्यो पढाइदियो भने फेरि त मजा आएन नि त। यसलाई क्रमबद्ध रूपमा यो टपिकभित्र चाहिँ यो आउँछन् भने त्यसरी पढौँ हामी। एक नम्बरमा हामी पढ्छौँ शासन व्यवस्था, गभर्नेन्स सिस्टम। गभर्नेन्स सिस्टम यो चाहिने वर्ड है, तपाईँलाई जान्नुपर्छ ल। शासन प्रणाली पनि भन्छ यसलाई, व्यवस्था पनि भन्छन्, के के छन् छन् ल। व्यवस्था। ल अलिअलि इतिहासका कुराहरू पनि पढ्नुपर्छ यहाँनिर, पोलिटिक्सका कुराहरू छन्, स्पेसली कानुनका कुराहरू छन्, त्यही भएर बडो राम्रो छ यो। ल गभर्नेन्स सिस्टम्सबाट अब यस्तो छ ल, मैले चाहिँ लामो समय मेरो अभ्यास भनेको यो इन्ट्रान्स प्रिपरेसन्सहरूमा छ। नेपालमा हुने बोर्ड इन्ट्रान्सहरू हुन्छ नि, जस्तै कहिलेकाहीँ युनिभर्सिटीले लिन्छ, युनिभर्सिटीको बोर्डको रूपमा हुन्छ, कहिलेकाहीँ तपाईँको काठमाडौँ युनिभर्सिटी पनि बोर्डको रूपमा हुन्छ, अहिले पोखरा युनिभर्सिटीको पढाइरहेको हुन्छु, अहिले लोकसेवा पनि एउटा बोर्ड त हो होइन। त्यो बोर्डहरूको इन्ट्रान्स मैले पढाएको हुँदाखेरि त्यसमा मेरो चाहिँ अलिकति लामो समय अभ्यास हुँदाखेरि लगभग लगभग क्वेसन दोहोरिन्छ, एउटा एउटै क्वेसन दोहोरिरहेको हुन्छ क्या जता पनि। म त्यस्तो क्वेसनहरू चाहिँ छुटाउने प्रयास नछुटाउने प्रयास गर्नेछु मैले, ठिक छ। त्यो एक्जाम एकदम धेरै सोध्ने यिनीहरू एकचोटि गरौँ। सर माथिको एकचोटि देखाइदिनु भन्नुभएको छ, ल छिट्टो लिनु ल, स्क्रिनसट लिनु भन्छ। आज यहाँबाट मात्रै सुरु गरेको छौँ हामीले, कोही ढिला आउनु भएको छ भने स्क्रिनसट लिनुभयो हुन्छ, शिक्षण साथै अरू साथीले पनि। ल फेरि डिफर्मुलाइजेसन भनेको नबुझ्नु होला, त्यहाँ स्क्रिनसट मात्रै गरेर फेरि रेकर्ड पाएपछि पछि हेर्नु होला यहाँ। ल यति नै छ ल, योभन्दा धेरै छैन ल। ओके ल, सो पहिलो चाहिँ गभर्नेन्स सिस्टम। गभर्नेन्स सिस्टम ल, गभर्नेन्स सिस्टममा के के पढ्नुपर्छ भने the government or the rule एउटै हो, सरकार भन्नु र शासन भन्नु, सरकारले नै शासन गर्ने हो, शासकले सरकारै चलाउने एउटै हो कुरा। The government or the rule of people by the people and for the people is called, exam give a single word भन्छ, अब give a one word substitution, एक शब्द यसलाई रिप्लेस गर भन्छ। के भन्छ यसलाई? जनताको जनताद्वारा र जनताको लागि गरिने शासनलाई डेमोक्रेसी भनिन्छ। नेपालीमा यसलाई के भन्छ? यसलाई नेपालीमा लोकतन्त्र भन्छ। मलाई लोकतन्त्र र प्रजातन्त्रको फरक कसले बुझाइदिनुहुन्छ? नेपालमा लोकतन्त्र कहिले आएको अरे? नेपालमा लोकतन्त्र कहिले आयो? जनताको जनताद्वारा जनताको लागि भन्छ एउटा यसको परिभाषा। डेमोक्रेसीको चिनारी के हो? डेमोक्रेसी कसरी थाहा हुन्छ? 2063मा हो सायद विनोद, 2063मा गणतन्त्र आएको। तपाईँ पनि